धेरै सहज मेरो अनुभव, म 36 सालदेखि धरान बसेको मेरो अनुभव चाहिँ जङ्गल, खोला, बगर यति राम्रो भइरहेछ।
अहिले कति?
हामीले होइन अब उता बस्दाखेरि हरेकका सुविधा, साफसफाइ, खाने पिने हरेकका सुविधा हुन यस्तै चाहिँ त अब पाइएको थिएन, देखिएको थिएन नानी।
हजुर हजुर हजुर। धरान 11बाट।
हजुर नानी,
यहाँ समूहमा त आबद्ध हुनुहुन्न होला?
म छु तर हराएको मात्रै हो,
ओहो, हराउनु भएको थियो, म छु भनेर।
केही समय हराएको मात्रै हो नानी।
ए, आमाको नाम पनि भनिदिनु न।
सानी राई।
सानी राई।
हजुर,
तपाईँ पनि आज सघाउनका लागि विशेष गरी?
म सघाउनुको लागि भन्दा पनि
हजुर।
मैले यहाँ तिनवटा बेन्ची राख्नु खोजेको क्या नानी।
ए, यहाँ यो खाली ठाउँ छ अहिले, यहाँ चाहिँ बेन्च बस्ने।
हजुर हजुर, तलतिरै राख्नु आँट्नु भएको थियो भाइहरूले।
हजुर हजुर
म घुम्नु आउँदा आउँदा यसरी हेर्दै जाँदा
हजुर।
यहाँ अलिक उच्चमा मन पर्यो क्या नानी।
ओहो, तपाईँलाई आएर बस्नको लागि चाहिँ यो डाँडामा मन पर्यो।
डाँडामा मन पर्यो अनि म चाहिँ यहाँ राख्छु है भनेर भाइहरूलाई भनेको थिएँ।
हजुर हजुर।
अनि त्यहाँ आज ठाउँ हेर्नु आउनु भनेर भन्नुभयो। अनि आएको, काम हुँदै रहेछ, मलाई काम हुँदैछ भने थाहा भएन, अचानक अहिले भर्खर आएको।
ए, तपाईँलाई ओहो, यहाँ देखेपछि सघाउन मन लागिहाल्यो तपाईँलाई।
अलिअलि सकेको त गर्नु पऱ्यो नानी।
र कस्तो लाग्छ आमा, कस्तो बन्यो यो ठाउँ?
अब कस्तो बन्यो भन्नु, अब प्रत्यक्ष देखिराखेको छौँ होइन।
हजुर हजुर।
अब जङ्गल, खोला, बगर यति राम्रो भइरहेछ। हामीले राम्रो भन्नुभन्दा त अब हेर्नेहरूले राम्रो भन्यो भने अझ राम्रो होला। हामीलाई त राम्रो भइराखेको छ, एकदम एकदम राम्रो छ नानी।
राम्रो लागेकै छ है। र धेरैजनाले फोनमा मात्रै हेर्नुहुन्छ होइन, धेरैजनाले त आउनु भएको छैन नि त यो ठाउँ।
हजुर, प्राय नजिक कोही पनि नआउँदो रहेछ है। मैले यसो विचार गर्दाखेरि त्यो पनि आफ्नो आफ्नो इच्छा, मान्छेलाई सोख हो क्या, राम्रो भनेर आहा जाउँ न भन्ने।
हजुर हजुर हजुर
अहिले त झन् गर्मीले मान्छे बाहिरै निस्किनु सकिँदैन, त्यही भएर म त आइरहेको छु।
हजुर। तपाईँलाई चाहिँ आउँ आउँ लाग्छ यो ठाउँमा आउँदा, फाल्टै आनन्द है।
म त आउँछु एकदम, किनभने पहिल्यैदेखि आइराखेको, त्यही केही समय चाहिँ म हराएँ, अनि अहिले अलिक
हजुर। कहाँ हराउनु भएको थियो आमा, भन्न मिल्छ?
मिल्छ। म युके गएको थिएँ नानी।
ओहो, तपाईँ बाहिर?
हजुर
ओहो, बाहिर बस्नुहुन्छ तर यहाँ आएपछि चाहिँ यहाँ नआई चित्त बुझ्दैन।
हजुर हजुर, मन त यतै तुलिन्छ, दिनै पछि हेऱ्यो, त्यहाँ यस्तो हुँदैछ उस्तो हुँदैछ हेऱ्यो, आहा भन्यो, म पनि भएको भए त्यहाँ पुग्थेँ जस्तो लाग्छ नि त।
हजुर। बाहिर हुँदा पनि त्यस्तो है।
ए बेसरी नानी, यहाँ हामी यो चाहिँ भर्खर सुरु भएको थियो रक गार्डन।
हजुर हजुर हजुर। रक गार्डन सुरुवाती दिनमा।
हजुर, अनि त्यो पारीको दोकानहरू झाप्रा झुप्रीहरू सारेको थिएन, कुरा मात्रै हुँदै थियो।
हजुर थियो। हजुर
तर म 15-16 महिना हराउँदाखेरि यति धेरै विकास भएको नानी।
हजुर। ओहो, 15-16 महिना तपाईँ युके बस्दाखेरि
यति विकास भएको।
तपाईँ तर नटुटै हेर्नुहुन्थ्यो होला।
डेली नहेरी त हुँदै हुँदैन।
ओहो है, बाहिर तपाईँको शरीर भए तापनि मन यतै
एकदम सबै यसो हेऱ्यो, आहा म पनि त्यहाँ पुगेको भए म पनि केही सघाउँथेँ होला। आफूले शरीरले साथ नदिए पनि मन त एकदम उत्साह क्या, गरौँ गरौँ लाग्छ। तर के गर्नु।
है, गरेको देख्दा त एकदमै।
हजुर।
र यसरी यति धेरै माया, यति धेरै सहयोग, तपाईँहरू बाहिर बस्नुहुन्छ तर यहाँ स्थानीयले नै सहयोग नगरेको हो कि के हो आमा, के लाग्छ तपाईँलाई?
त्यही त नानी, आफ्नो आफ्नो विचार हो, इच्छा हो होइन। अब नगर्नेहरूलाई पनि अब हामीले के भन्नु र, चाहना हो नि त, म गर्छु भन्नुपर्छ।
हजुर
अब आएर कामै नगरे पनि होइन, हरेक हरेक कुना कुनामा सहयोग गर्नु इच्छा भइसकिन्छ, आर्थिक, नैतिक, भौतिक होइन।
हजुर
कतिले त अब नैतिकमै छैन, सोच विचारमै छैन, अनि त्यसरी भइरहेछ।
हजुर हजुर
र पनि हाम्रो मेयर साहबलाई साथ दिने धेरै नै हुनुहुन्छ, साथ पाइराख्नु भएको छ, साथ सहयोग पाइराख्नु भएको छ।
है।
उहाँको भिजनमा धेरैले साथ दिइराख्नु भएको छ, त्यही भएर सफल हुँदै जानुहुँदैछ। अझै सफल हुँदै जानुभयो भने हामीलाई धेरै खुसी लाग्छ।
यति लामो समय भयो तपाईँ धरान 11मा बस्नुहुन्थ्यो र अहिलेसम्म यस्तो जनप्रतिनिधि पाउनु भएको थियो आमा?
हजुर, अब यस्तै चाहिँ त अब पाइएको थिएन, देखिएको थिएन नानी। अन्त अब पहिलाकोहरू पनि अब भन्नु मिल्दैन, आफ्नो आफ्नो विचारमा त गर्नुभएकै थियो होला। म त यहाँ 36 सालदेखि धरानमा बसेको नानी,
36 सालदेखि बस्नु भएको।
धेरैलाई भोट पनि दिइयो, जिताइयो पनि।
हजुर हजुर
अनि अब पार्टी सहयोगी भाइहरू, मेरो भाइहरू थिए, घरमा घरमा खटिएको पनि, घरबाट हरेकका चिया नास्ता खाजा गरेर
हजुर हजुर। ओहो, धेरै साथ सहयोग गर्नुभएको।
सेवा गरेको नानी। अब त्यतिखेर पञ्चायतकालमा भनौँ बम देवान, कृष्ण कुमारहरूलाई देखि भोट दिँदै आएको नानी।
हजुर हजुर। तपाईँहरूले त्यतिखेर चाहिँ के अपेक्षा गरेर भोट दिनुहुन्थ्यो आमा?
अब अपेक्षा त अब त्यही त, अब व्यक्तिगत आशा अपेक्षा के नै हुन्थ्यो र, सकभर अब विकास होस्, बाटोघाटो राम्रो होस् होइन, केही हामी जनतालाई सुविधाहरू मिलोस् भन्ने त हो अपेक्षा, अरू त के हुन्थ्यो र।
हजुर हजुर। विकास, रोजगारको क्षेत्र बढोस् है, नेपालीहरू बाहिर जानु नपरोस्।
हजुर, त्यही त नि। अब र पनि अलिअलि अब ठाउँ ठाउँमा केही त केही न केही त अब गर्नुभएको छ होला, तर यत्तिकै लागि परेर चाहिँ होइन।
हजुर हजुर
हामी अब देखिँदैन थियो, के गर्नुहुन्थ्यो थाहा हुँदैन थियो।
हजुर
नगरपालिकामा त्यतिखेर नगर पञ्चायत भन्थ्यो, अब त्यहाँ हामीले सानोतिनो काम परेर आउँदा पनि मिटिङमा हुनुहुन्छ भनेर भेट्नु पाइँदैन थियो। उहाँहरू भित्रको भित्रै हुन्थ्यो, हामी फर्किनु पर्थ्यो।
हजुर हजुर।
अब जे होस् खुसी लाग्छ अहिलेको हाम्रो मेयर साहब चाहिँ अब प्रत्यक्ष कोठामा गएर गफसफ गरेर आफ्नो गुनासोहरू राखेर अब परिवार जस्तै भएर बोल्नु पाइन्छ, धेरै खुसी नानी।
र उहाँले यति राम्रो राम्रो भिजन अगाडि सार्नु भएको छ, साथ सहयोग पनि पाउनु भएको छ होइन। तर पनि किन यसरी खुट्टा ताने जस्तो लाग्दैन आमा? घरि पानीको समस्यामा अल्झाउने होइन, प्रयास त गरिराख्नु भएको छ नि।
होइन नानी, त्यो त अब सम्झिँदाखेरि विरोध पनि एउटा चेतना हो क्या।
हजुर
केही काम गर्दाखेरि यो भएन त्यो भएन भन्ने अब कम्प्लेन आयो भने त सुधार गर्ने मौका हुन्छ होइन।
हजुर।
अनि अब म त के भन्छु भने संसारमा हरेक चिजमा नेगेटिभ पोजिटिभ त हुनुपर्छ,
है, दुई पक्ष हुनुपर्छ।
दुई पक्ष हुनुपर्छ, घाम पानी दिन रात। त्यो भएन भने त अब थाहै हुँदैन के हो के होइन। त्यो चाहिँ अब विरोध पनि एउटा विकास नै भन्नुपर्छ।
र विरोध र असहयोगले पनि हद पार गर्यो भने त गाह्रै हुन्छ नि त। अहिले अब खानेपानीको पाइप डढेलोकै विषय गरौँ।
त्यो चाहिँ हो। त्यो चाहिँ अति नै भयो। खोइ अब अहिले ढुङ्गामा चाहिँ आफै बल्छ भन्ने पनि छ होइन, तर दुःख लाग्छ।
हजुर
अब त्यो डढेलो भन्छ, तल पनि डढेको छैन, माथिबाट पनि डढेको छैन।
हजुर,
दियोको सलाई त्यो बलेको जस्तो पाइप डढेको देखिन्छ। त्यो देख्दा चाहिँ दुःख लाग्छ, कहिले कहिले त रुनु मन लाग्छ।
एकदमै दुःख है। तपाईँहरूले अब सहयोग गर्नु भएको हो नि त, बाहिर काम गर्न सहज छ बाहिर, तपाईँ त लामो समय बस्नु भएको छ है।
हो नि त। हजुर, दुःख हुन्छ नि, यति दुःख गरेर सबै मान्छेले आफ्नो कसरी के गरेर अब त्यो उकाएको पानी खानुको लागि बजेट छुट्याएर होइन सहयोग गरेछ दुनियाँले।
अब खाइ नखाइ है। हजुर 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 हजुर
यो धरानवासीले मात्रै नभएर पूर्व पश्चिम कहाँ कहाँदेखि आएर सघाएको छ नि त।
हजुर
तर खोइ त त्यो अब बुझिएको छैन, बुझ्दिनौँ भन्नु पर्यो नि। अब हामी नै अब मन मिल्दैन, कोही कस्तो कोही कस्तो। तर मलाई चाहिँ के लाग्छ भने यो सहयोगदाताहरूको मन कति रुएको होला।
हजुर, यसरी होइन खानेपानीको पाइप अब कहिलेकाहीँ लाग्न सक्छ डढेलो होइन, तर दैनिकै लाग्दा त नमिठै हुन्छ नि त।
अन्त त्यही त नि, त्यो चाहिँ तर त्यो कहिले कहिलेको लागेको तलदेखि डढेर आउँछ होइन, अब पातहरू डढ्दै डढ्दै जान्छ।
हजुर
अब पहिल्यैदेखि त्यो अब काठहरू मुढाहरू त फाल्दै गर्नुभएकै हो।
हजुर हजुर।
अब त्यो कसरी त्यो पाइप मुनि मुढा बल्छ त? तिनीहरू चाहिँ अब जानी जानी नै हो कि भन्ने अब शङ्का लाग्छ क्या नानी।
र यसरी रात दिन नभनी मेयर हर्क साम्पाङ गएर पानीकै लागि भनेर जङ्गलमै रात बिताउनुहुन्छ, आउनुहुन्छ।
त्यो पनि धर पाउनु भएको छैन, त्यो पनि उल्टो कमेन्ट नै आइरहेछ।
हजुर हजुर हजुर। अनि आएर नगरमा बस्दा पनि पानी आएन, पानी नआएर फेरि घेराउ गर्नुहुन्छ।
अन्त नि अब यस्तो बेलामा कहाँदेखि ल्याउनु? अब आउने बनाएको पनि काटिदिएर जलाइदिएर अब अनि फेरि नगरपालिका घेरेर अब के चाहिँ गर्नु त, कहाँबाट ल्याउने?
हजुर
यतिको भइरहेछ। त्यो पनि पानी नभएको चाहिँ होइन, पानी चाहिँ मिलाएर बाँड्यो भने त पानी पुग्छ नानी।
हजुर,
तर यो पानी बाँड्ने अब कर्मचारीहरूको पनि
कमी कमजोरी देखियो।
नजानेको हो कि अब बुझ पचाएर गर्नुभएको कि त्यो फरक। नत्र पानी छ, किनभने अब आउनेमा आइरहेछ होइन, नआउनेमा आएको छैन।
हजुर,
अनि पानी नै छैन भने त सबै नआउनु पर्ने नि होइन।
सबै ठाउँ नै होइन सुक्छ नि त।
मलाई त मेरो आउँछ, पानी आउँछ।
हजुर।
अनि हर्क साम्पाङको आफ्नो मान्छेलाई मात्रै पानी दिन्छ पनि भनेछ मलाई।
ओहो, तपाईँलाई दोष पनि आयो।
आफ्नो त होइन, सबैकै हो, कसैको आफ्नो पेवा होइन।
हजुर।
तर पनि क्या जो जो हर्क साम्पाङको आफ्नो उसलाई मात्रै पानी दिँदो रहेछ पनि। हो नि त, त्यही भएर त जानुपर्छ, देखा पर्नुपर्छ, चिन्नुपर्छ, अनि पानी खानु पाइन्छ भन्छु म।
ओहो, तपाईँलाई पनि दोष पनि आयो है।
आउँछ नानी, तर केही छैन, रेलामै हाँसेरै तातिदिनुपर्छ भनेको छ मलाई।
हजुर। र यसरी तपाईँ त यो खोलाको मुहानतिर पनि आउनुहुन्छ, खोलामा पानी छ छैन पनि थाहा छ तपाईँलाई होइन? पानी मुहानमै छैन त कहाँबाट दिने होइन?
त्यही त नि, तर पनि पुग्छ। म कन्फर्म त्यो मिलाई मिलाई अब जस्तै एक लाइनमा एक दिन बिराएर त्यो बिराएको दिन चाहिँ अर्को लाइनमा होइन, त्यसरी गर्दै दिँदाखेरि मिल्ने हो।
हजुर हजुर।
अलिक कर्मचारीहरूले नजानेको हो कि भन्नु पर्यो। अब अरू त अब त्यही हो, शङ्खै शङ्खाले अब हुँदैन होइन। अब उनीहरूले नजानेकै भन्नु पर्यो।
यो पानीको समस्या चाहिँ आमा पहिले पनि नि यत्तिकै थियो कि के थियो? अब तपाईँहरू त पुरानो बासिन्दा हुनुहुन्छ।
मैले भनी त हालेँ नानी, पहिला त हामी त पहिलाको त के पानी यत्रो पाइप थियो, कोका यो पकुवाको पानी पऱ्यो भने पनि बाढीले लगिदिइहाल्ने।
हजुर। पकुवा, हजुर। ओहो।
अनि हामी त सर्दुमा गाग्री लिएर भित्तामा त्यो उम्रेको पानी आउँथ्यो नि, आउँछ अझै पनि।
हजुर हजुर हजुर।
सर्दु पारी जान्थ्यौँ, गाग्रीमा पानी भरेर अनि सर्दु बौलेर आएर बगाइदिन्थ्यो।
ओहो, धेरै दुःख गर्नुभएको छ।
अनि आकाशको पानी हिजो पऱ्यो नि, हौ त्यस्तो पानी पऱ्यो भने ती धुने लुगा निकालेर त्यो बलेसीको पानी अनि त्यहीँ नुहाउने पनि, त्यहीँ लुगा पनि धुने फसफसकोमा।
हजुर
अनि पछि त्यो धुलो मैलाहरू सबै बगाउँछ नि, अनि त्यो पछि सफा आउँछ। अनि सफा आएको चाहिँ थापेर खाने पानी बनाउँथ्यौँ।
हजुर। र यो अहिलेको मात्रै दुःख त होइन रहेछ नि त, होइन?
होइन नि, अहिले त त्यही त अब दुःख सुख आइरहेछ, ट्याङ्कीमा पानी छँदैछ। त्यतिखेर त ट्याङ्कीको चलन पनि थिएन, बोतल पनि थिएन, त्यही यो गाग्रीमा दुई चार गाग्री थियो, अनि त्यसले नै पुग्थ्यो। म त ब्रिटिस क्याम्पमा लुगा धुनु जान्थेँ, अनि त्यो सर्दुमा जान्थेँ, बच्चाहरू सानो सानो थियो मेरो।
हजुर।
अनि त्यो पानी पऱ्यो त भोलले पाइप नै लगिदिने, अनि पानी फेरि पाइप रह्यो भने लटटट धमिलो पानी आउने। दुःख थियो कति हो कति नै। अहिले त धेरै सहज।
यति सहज हुँदा पनि मेयर हर्क साम्पाङलाई जस दिनु भएको छैन
होइन, यो त एउटा भन्ने मेलोमा त्यो नानी मान्छेहरू सजिलो भन्नु त्यो न्यु पारेको मात्रै हो।
है, उहाँमाथि दोष मात्र हो।
त्यो दोष मात्रै हो। योभन्दा पहिला पहिलाको खै पानीको कुरै हुँदैन थियो। अहिले चाहिँ उहाँको मेन उहाँको एजेन्डा चाहिँ पानी थियो, त्यो भएर उहाँलाई त्यो पेल्ने मेलो मात्रै हो।
हजुर हजुर। उहाँको कामलाई कसरी असफल बनाऊ है, कसरी खुट्टा तानौँ भन्ने तरिकाले मात्रै हो, नत्र हाम्रो यो धरानमा खानेपानीको समस्या पुरानै हो।
त्यो मात्रै हो। हो, पुरानै हो। त्योभन्दा अहिले धेरै सहज। मेरो अनुभव, म 36 सालदेखि धरान बसेको मेरो अनुभव चाहिँ
अहिले कति वर्ष पुग्नुभयो आमा? तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो? 36 है?
नभनौँ न, गर्नै आउँदैन भनौँ।
ए ठिकै छ, हुन्छ। 36 सालदेखि बस्नु भएको, उमेर अहिले नभनौँ। ठिकै छ, उहाँले धेरै अनुभवहरू सुनाउनु भयो है धरानको बारेमा, विशेष गरी लामो सङ्घर्ष।
म 64, 64
ओहो, 64 वर्ष तपाईँ, तर 64 वर्ष जस्तो त देखिनुहुन्न, एकदमै यङ देखिनुहुन्छ
होइन, 64 65 नै पुगेँ।
है। तर पनि एकदमै यङ क्या तपाईँ।
आमै धन्यवाद।
होइन, कमेन्ट गर्नुहुन्छ यहाँ धेरैजनाले, हेरौँ तपाईँ 64 वर्षको हुनुहुन्छ, तर मैले चाहिँ 64 वर्षको देखिनँ। दर्शक महानुभाव, तपाईँहरू पनि कमेन्ट गरिदिनु होला है। हामीले चाहिँ यहाँ विशेष गरी यो सचेत धराने समूहबाट निर्माण हुँदै गरेको रक गार्डनमा यहाँ आमासँग भेटघाट भयो र उहाँसँग जोडिएँ र उहाँसँग यहाँ विशेष गरी हामी धरानकै कुराकानीमा जोड्यौँ। उहाँ चाहिँ धरान त्यसै गरी युके गर्दै बस्नुहुन्छ।
हजुर नानी,
अब धरान कति बस्नुहुन्छ आमा?
टुङ्गो छैन नानी, म चाहिँ केटाकेटी उता छ, अनि कोही बेला लिनु आइहाल्छ, लगिहाल्छ, कोही बेला उतैबाट टिकट ल यतिको टिकट आयो है भनेर टिकट काटेर पठाइदिन्छ।
हजुर। ओहो,
अब ढोकेर फाल्नु भएन, अनि जान्छु फेरि थपक्क फर्केर आइहाल्छु।
बस्न चाहिँ कता मनपर्छ आमा तपाईँलाई?
उस्तै हो नानी, यो मनै त हो होइन।
हजुर
अब उता बस्दाखेरि हरेकका सुविधा, साफसफाइ, खाने पिने हरेकका सुविधा हुन्छ होइन।
हजुर हजुर हजुर, सुविधा छ
तर यहाँको जस्तो यस्तो खुल्ला हिँड्नु पाइँदैन। यहाँ चाहिँ अब गर्मी भन्यो के भन्यो दुःख सुख भए पनि फेरि सबै यसरी ग्यादरिङ बस्नु पाइन्छ, भेट्नु पाइन्छ, अब नचिनेको मान्छेहरूसँग चिनजान हुन्छ।
है,
मलाई त्यही चाहिँ यतै रमाइलो लाग्छ नानी।
यतै मनपर्छ है, रमाइलो। उता पनि रमाइलो नै छ, तर उताभन्दा चाहिँ आफ्नो ठाउँ नै किन किन धेरै प्यारो?
हजुर हो त नि, उहाँ त अब प्राय सबै काम गर्नुपर्छ।
हजुर
अनि हामी जस्तो आमाहरू पनि त्यता केटाकेटी कोही नाता नातिनी हेर्नु पऱ्यो, घरमा यसो काम गर्नेहरूलाई खानासाना बनाइदिनु पऱ्यो भन्दै अब बाहिर त्यति निस्किने साथी पाइँदैन।
हजुर हजुर। ओहो।
अर्को कुरा चिसो नानी अझै पनि जाडो नै छ उहाँ चिसो।
हजुर हजुर, चिसो।
अनि त्यत्तिकै एक्लै दोक्लै निस्क्यो भने भाषा मिल्दैन, इङ्ग्लिस बोल्नु जानिँदैन। अनि मान्छेसँग चुपचाप क्रस गर्यो हिँड्यो। यहाँ त ए कहाँ हिँडेको, कहाँबाट आएको भन्यो होइन, बोल्नु पाइयो।
हजुर,
अनि त्यही हो, बराबर नै हो नानी उहाँको अब सुविधाहरू साफसफाइ हरेकका अब रमाइलो त्यो ठाउँमा छ भने यहाँ चाहिँ ए धुलो मुलो धुलो मुलो भए पनि जोसँग पनि बोल्यो, साथी बनायो, चिनजान गर्यो।
आफ्नैपन है।
अनि त्यसरी
उता हुँदा पनि यताको कुराहरू चाहिँ नियमितै हेर्नुहुन्छ के भइरहेको छ।
एकदम
र उता चाहिँ के भन्छन् आमा? उता अब धेरैजना हुनुहुन्छ है, नेपालीहरू हुनुहुन्छ, धेरै नै हुनुहुन्छ। यो अहिले पछिल्लो समयको धरानको बारेमा चाहिँ के कुराकानी हुन्छ
नानी एकदम पोजिटिभ, एकदम राम्रो।
है?
किनभने उहाँ भनेको अब हाम्रो मेयर साहबले भन्नुभएको जस्तो श्रम गरेर खाने मान्छे मात्रै हुन्छ होइन।
हजुर
अब विदेशमा भनेको ढाँटछल हुँदैन, घुसपेस हुँदैन, इमान्दारले अब 2 घन्टा काम गऱ्यो भने 2 घन्टाको स्यालेरी पायो, जति टाइमको गर्यो त्यति स्यालेरी सुपरले पायो होइन। अनि त्यही भएर विदेश बस्नेहरूले चाहिँ सबै श्रम भन्ने के हो भनेर बुझेको हुनाले एकदम पोजिटिभ, हजुर एकदम पोजिटिभ विदेशदेखि जसले पनि त्यो नहेरी चित्त बुझ्दैन, जसले पनि हेर्छ।
हजुर हजुर, साथ सहयोग गर्नुहुन्छ।
म त डेली त्यही। अनि मेरो 4 वर्षको नातिले अनि पिपी, हाम्रो खालिङ भाषामा बोजूलाई पिपी भन्छ, अनि पिपीको फ्रेन्ड त हर्का साम्पाङ भन्छ।
हजुर हजुर, बोजूलाई। हजुर,
4 वर्षको बच्चाले।
सधैँ तपाईँ उहाँको भिडियो, उहाँको भिजनको भिडियो हेर्नुहुन्छ, त्यही भएर तपाईँलाई नातिले पनि हर्का साम्पाङको फ्रेन्ड।
हजुर फ्रेन्ड
र यसरी उहाँकै भिजनले गर्दा नै आज हामी यहाँ भेट भयौँ है।
एकदम हो नि त। अब हामी यसरी कहाँ भेट्थ्यौँ र, कहाँ चिनजान हुन्थ्यौँ, हो नि त नानी।
हजुर, तपाईँको मको है, यहाँ यति धेरैसँग चिनजान छ, भेटघाट छ र छोटो मिठो कुराकानी गऱ्यौँ आमासँग युकेदेखि धरानसम्मको। र आमा पनि यहाँ केही काम सघाउँछु भनेर आउनुभएको, मैले यहाँ कुराकानी गर्न थालेँ। र आमा, अब हामी जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने दर्शक महानुभावलाई चाहिँ के भन्नुहुन्छ? आज हामी यहाँ सचेत धराने समूहबाट निर्माण भएको रक गार्डनमा छौँ।
मैले अब के भन्नु र नानी, अब नानीको मिडिया मार्फत मलाई सबैले हेर्नुभयो होला, म यहाँ छु अहिले।
हजुर हजुर
पहिलाको जस्तै यहाँ जोडिएको छु केही समयको लागि।
हजुर,
अनि मैले केही गल्ती बोलेँ भने गाली नगर्नुहोस्। अनि हजुर अब केही गल्ती बोलेछु भने सुधार्ने मौका दिनुहोस्, फेरि सुधारेर भनौँला।
सच्याउने मौका दिनुहोस् है। हजुर,
अनि अब कोही नेपाल आउनुभयो भने यतातिर घुमेर जानुहोस्, हेर्नुहोस्, रमाइलो।
यो हजुर श्रम संस्कृति पार्क संस्कृति।
श्रम संस्कृति पार्क यता यति रमाइलो छ, आउनुहोला भनेर भन्न चाहन्छु नानी।
हजुर, हस्, धन्यवाद आमा।
धन्यवाद।